आज जुन उपलब्धि हामीले हासिल गरेको चर्चा गर्छौँ त्यो उपलब्धिभन्दा ठुला उपलब्धि अझ बढी एडभान्समेन्ट यस क्षेत्रमा हामीले गरेको हुनेछ अर्को साल। किन हामी एकै ठाउँमा बसिरहेका छैनौँ र त्यही चक्का घुमाइरहेका छैनौँ, हामी अगाडि बढिरहेका छौँ। नेपाल अगाडि बढ्दैछ, हरेक दिन एक पाइला अगाडि। आज हामी जहाँ छौँ हिजोभन्दा एक पाइला अगाडि हुनुपर्दछ, आजभन्दा भोलि अर्को एक पाइला अगाडि हामी बढेकै हुनुपर्दछ, एकै ठाउँमा होइन। हाम्रो चक्का एकपल्ट घुम्दा चक्काको जति लेन्थ छ त्यो लेन्थ अगाडि बढिसकेको हुन्छ। हाम्रो यात्रा ट्रेडमिलको यात्रा होइन, हाम्रो यात्रा हिँडे जस्तो देखिने तर नहिँड्ने, अगाडि नबढ्ने, ती हुने, व्यायाम हुने, प्रगति नहुने अथवा अगाडि नबढिने यात्रा होइन। हामी व्यायाम मात्र होइन, अग्रगामी कामहरू गरिरहेका छौँ, कदमहरू चालिरहेका छौँ। यो कुरा शिक्षा क्षेत्रमा हामीले प्रयोग गरेका छौँ। हिजो एकजना शिक्षकले भन्दै गरेको मैले सुने, अब मलाई त गाली गरिरहनु भएको थियो, किन गाली गरे हो त्यो मैले बुझिनँ, यसरी गाली गरिरहनु भएको। उहाँसँग मेरो जिन्दगीमा भेट पनि भएको छैन होला, देखा पनि उहाँले छैन होला, तर गाली यसरी गरिरहनु भएको थियो, किन गरे हो थाहा छैन, कसले सिकायो, कसले भोकायो, कसले पढायो, फेसबुक मात्रै हेर्नुहुन्छ कि क्या हो, तर गाली गरिरहनु भएको थियो। उहाँ भनिरहनु भएको थियो 48% विद्यार्थी एसईईमा पास हुनु भनेको काफी हो, धेरै हो नेपालमा। 52% फेल हुने कुरालाई उहाँले एकदम इजिली लिनुभएको छ। 52% हाम्रो यङ जेनेरेसनका होनहार प्रतिभाहरू, तिनीहरूको भविष्य 52%को भविष्य एसईमै 10 क्लासमै चट बनाइदिएर भविष्य खतम पारेको उहाँले मजाको कुरा हो भन्नुहुन्छ। एकजना शिक्षक साथीले बोलेको मैले सुने, अचम्म लाग्यो। जब मेन्टालिटी नै त्यो छ, बुझाइ नै त्यो छ, 48% पास भएर 52% फेल भएकोमा आफ्नो कामप्रति उहाँलाई होइन हामीले अझ ध्यान दिनुपर्छ भन्ने छैन। म पढाउँदिनँ, तर मलाई अत्यन्त दुःख लाग्छ कि नेपाली विद्यार्थीहरू यति ट्यालेन्ट छन्, उनीहरू दुर्गमबाट कसरी पढेका छन्। सबै विषयमा मान्छेको उत्तिकै प्रतिभा हुँदैन, विषयगत प्रतिभा हुन्छ। आइटीमा जसको ठुलो प्रतिभा छ ऊ मान्छे अर्को सेक्टरमा प्रतिभाशाली नहुन सक्छ, जो अर्को सेक्टरमा प्रतिभाशाली छ त्यो अर्को सेक्टरमा प्रतिभाशाली नहुन सक्छ। गणितमा राम्रो मान्छे साइन्समा राम्रो नहुन सक्छ, अथवा गणितमा साइन्समा राम्रो छ भने जोग्राफीमा राम्रो नहुन सक्छ, जोग्राफीमा राम्रो छ भने इन्जिनियरिङमा राम्रो नहुन सक्छ। सबै हरेक विधामा उत्तिकै अगाडि हुँदैन। तिनले आफ्नो छानेको विधा पढ्नै पाएका छैनन्, विधा छान्ने बेलै भएको छैन, काउन्सिलिङ कसैले गरेको छैन, अपर्च्युनिटी उनीहरू कहाँ छँदै छैन, अवसर उनीहरूले पाएकै छैनन्। अनि त्यस्तो अवस्थाको सामना गरेर हामीले उनीहरूलाई भविष्य अन्धकार पार्नु हुँदैन, बढाउनुपर्छ। यस सेक्टरमा म साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। असगर अलीजीहरूले 1 लाखभन्दा बढीलाई आफ्नै व्यवस्थामा आफ्नै प्रबन्धमा अनलाइन पढाएर यसपल्ट 48% निकै माथि जान्छ, किन 1 लाखभन्दा बढीलाई त राम्रो एजुकेसन अनलाइनबाट उहाँहरूले दिनुभएको छ। त्यसकारण त्यसले राम्रो नतिजा ल्याउँछ भन्ने मलाई विश्वास छ। अब टेक्नोलोजीको यो लेभलमा दुनियाँ पुग्यो जहाँ हरेकले अब आफै इनोभेटिभ ढङ्गले नयाँ रिसर्च गर्न सक्छ र नयाँ कुराहरू इन्भेन्ट गर्न सक्छ।
आविष्कार गर्न सक्दछ नयाँ कुराहरू। आज टेक्नोलोजी त्यहाँ पुगेको छ। म पहिलोपल्ट प्रधानमन्त्री हुँदै अघिल्लोपल्ट मैले स्पेसमा हाम्रो स्याटेलाइट चाहिन्छ भनेर खोजी गरेको थिएँ। हाम्रो त स्याटेलाइट राख्ने स्पेस नै गायब भइरहेको थियो। त्यो खोजेर हामीले हाम्रो स्पेस ल्याएका छौँ। त्यसलाई अझ ठिक बनाउनु पर्नेछ हाम्रो स्पेस। र हामीसँग जब आफ्नै स्याटेलाइट हुँदैन र आफै सेटेलाइटबाट सुरक्षित इन्फर्मेसन टेक्नोलोजी र सूचना प्रविधिलाई जबसम्म हामी आफैले आफ्नो नियन्त्रणमा चलाउन सक्दैनौँ, अर्काको टेक्नोलोजी, अर्काले दिएको टेक्नोलोजी प्रयोग गर्छौँ, त्यस्तो अवस्थामा हाम्रो डेटा सिस्टम कति सेक्युर हुन्छ भन्ने कुरा चाहिँ भन्न सकिँदैन। त्यसकारण आफू आफ्नै सेक्रेसी मेन्टेन छैन। हुन त कतिपयले मान्छेले भन्छन् अहिलेको समयमा सेक्रेसी भने के हुन्छ, सेक्रेसी हुनुपर्दछ। आफ्नो देशको सेक्रेसी राष्ट्रिय सेक्युरिटीसँग जोडिया हुन्छ। सेक्रेसी भन्ने कुरो सेक्रेसी हुन्छ नै, व्यक्तिको सेक्रेसी हुन्छ र राष्ट्रको सेक्रेसी हुन्छ। त्यसलाई हामीले अब सेटेलाइटतर्फ पनि हामी जान्छौँ। हामीले न्यानो त पहिले चलायौँ एउटा सानो, कति 267 कति दिन पछि त्यो जलेर सिद्धियो। बनाउने साथीहरू सायद चलाउने साथीहरू यहाँ हुनुहुन्छ हुनुहुन्न मलाई थाहा छैन। म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। पहिलोपल्ट नेपालले आफ्नो अर्बिट खोजेर एउटा सेटेलाइट त्यहाँ सानो भए पनि पठायो, बनाइहरू। अहिले फेरि अरू साथीहरू त्यस प्रयासमा लागिरहेका छन्। म धन्यवाद भन्न